Asian El Clasico Nepal versus India. Nepal won with 2-1. What a day, man. What a start क्या। मतलब हुन्छ नि, जोसँग हारोस् तर म इन्डियासँग हार्नको मनाइ छ क्या। जुनसुकै पनि, या त भलिबलको कुरा गर्नुहोस्, या त बास्केटबलको कुरा गर्नुहोस्, या त ब्याडमिन्टनको कुरा गर्नुहोस्, या त टेनिसको कुरा गर्नुहोस्, या त स्विमिङको कुरा गर्नुहोस्, या त फुटबलको कुरा गर्नुहोस्, अझ नेपाली वुमन्स फुटबलमा को त सबैभन्दा बढी दुश्मनै भनेको इन्डिया, जुन 2010देखि 2019सम्म त नेपाललाई पानी पनि भन्न दिएको थिएन इन्डियाले। र 2019 पछाडिको स्टार्ट हेर्नुहुन्छ भने नेपालले केही हदसम्म इन्डियालाई पनि एउटा राम्रो फाइट देखाउने भएको छ। र त्यसपछिका म्याचहरू कति हामीले ड्र खेल्यौँ र त्यसपछि लिएर अस्ति योभन्दा पहिलाको कम्पिटिसनमा पनि हामी 1-0ले डाउन थियौँ, जुन चाहिँ लामो समयसम्मको त्यत्रो म्याच 1 घन्टा पछाडि स्टार्ट भएर फेरि सावित्रा भण्डारी सम्बाले चाहिँ एक एकको लेभल अप बनाएर अञ्जना राणा मगरको गोलकिपमा जादुमय गरेर जित निकाल्यौँ है। यस्तो जित निकालिसकेपछि चाहिँ मलाई चाहिँ एउटा खुसी चाहिँ लाग्छ क्या, होइन। हामी त भन्यौँ नि, अरू बाहिर युरोपमा अथवा हुन्छ नि साउथ एसियाभन्दा बाहिर गएर केही गर्न नसके पनि साउथ एसियामा त किङ बन्नु पर्यो नि त। साउथ एसियामा पनि पछिल्लो समय बङ्गलादेशको फुटबल कुरा गर्नु भने हाम्रो सबैभन्दा ठुलो दुश्मन बनिसकेको छ। त्यसपछि भुटानको कुरा गर्नुहुन्छ भने यति डेभलप हुँदै आइरहेको छ र उनीहरूको मतलब हुन्छ नि लङ टर्म भिजन छ, त्यो तरिकाले चलिरहेको छ। त्यो हिसाबले गर्दा मलाई इन्डियासँगको हार्न त सही छँदै थिएन है। त्यो भएर हिजोको म्याच निकाल्दा चाहिँ एकदमै खुसी भने लागेको छ। र हामी यो भिडियोमा चाहिँ चर्चा हामी इरानसँग भएको म्याचको पनि गर्नेछौँ र इन्डियासँग भएको म्याचको पनि गर्नेछौँ र दुइटैलाई सम्मिश्रण गरेर के कमी कमजोरी थिए, के पोजिटिभनेस थिए र प्लेयर डेभलपमेन्ट के भयो र त्यसपछि नेपालको लक्ष्य के छ र लक्ष्य अनुसारको काम भएको छ कि छैन त्यो बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र त्यसपछि लिएर हामी सबैभन्दा पहिला इन्डियासँगकै म्याचको कुरा गरौँ अथवा इरान, दुइटैलाई सम्मिश्रण गरौँ। हामीले दुइटैमा सबैभन्दा पहिलो गोल हामीले के खायौँ, ओपन प्लेको गोल खायौँ। जुन पहिलो म्याचको कुरा गर्नुहुन्छ भने एन्जिला तुम्बो सुब्बाको हाइटको डिसएडभान्टेज एन्ड त्यसपछि गोल किपरको अवेरनेस र अनि त्यसपछि जिकेको जुन बल जजमेन्टको कमी र त्यसपछि लिएर बिमला विकेको डिफेन्सको कमीले गर्दा हामीले इरान विरुद्ध हार्न पुग्यौँ। यानि कि ओपन प्लेको गोल हामीले त्यो बेला मात्र खाएका होइनौँ, हिजोको म्याचमा पनि इन्डिया विरुद्ध पनि हामीले ओपन प्लेमा नै खायौँ। भनेको मतलब हामीले ओपन प्लेको गोल खानामा चाहिँ काम गर्नुपर्ने जस्तो देखिन्छ। त्योभन्दा पहिला हामी एएफसी खेल्दा पनि हामीले ओपन प्लेमा यानि कि फ्री किकबाट पनि डाइरेक्ट गोल खाएका थियौँ। यसमा भने नेपालले धेरै काम गर्नुपर्ने देखिन्छ। त्यसपछि इन्डियाको अगेन्स्टमा जब जब साम्बा छन् तब तबसम्म नेपाली फुटबल फ्यानहरू इन्डियासँग डराउन छोड्दै हुन्छ। तपाईँले साम्बाको रेकर्ड हेर्नुहुन्छ भने नेपालले इन्डियालाई अहिलेसम्म 14 गोल हानेको छ। 14 गोलमा त 9 गोल त साम्बाले मात्र गरेकी छन्, त्यो पनि क्रुसियल क्रुसियल मुमेन्टमा, या त ड्र गर्ने समयमा या त हामी डाउन भएको समयमा। अब हिजो त उसैको होममा गएर ब्रेस गोल, त्यो पनि हिजोको गोलहरू त दुइटै यति बवाल थियो नि जुन कुरै छोडिदिनु। पहिलो गोल विथ कन्ट्रोलको साथमा क्या बवाल फिनिसिङ, जुन पर्फेक्ट नम्बर 9मा हुनुपर्ने तरिकाले गरेकी थिइन् भने त्यसपछि त्यो फ्री किकको कुरा गरेर त साध्यै छैन। अझ उनी क्लिनिकल भएको भए त हिजोको म्याचमा ह्याट्रिक त काहीँ पनि जान्थेन क्या, काहीँ पनि जान्थेन है। अनि एउटा कुरा मलाई यो कुरा गर्दै गर्दा नेपालको अट्याक जस हामी साम्बामा कहिलेसम्म निर्भर रहने त, खै त हाम्रो साम्बाको ब्याकअप है। हामी साम्बाको ब्याकअप अथवा यदि साम्बाले चलेन, साम्बा कहिले केही भयो भने सधैँ त एउटै प्लेयरले त दिन सक्दैन हो। त्यति बेला हामी रेखा पौडेललाई देख्छौँ, त्यतिखेर हामी सविता राणा मगरलाई देख्छौँ, रश्मि घिसिङलाई देख्छौँ, अनिस्ता बस्ने, मतलब यी प्लेयरलाई देख्छौँ र हो यो प्लेयरको डेभलपमेन्ट खै त। जुन रेखा पौडेलको कुरा गर्नुहुन्छ भने त हाम्रो विदेशी लिगमा गएर खेलेकै हो नि त, उनको डेभलपमेन्ट लिटरली होइन। हामी एउटा नेपालीहरूको बानी के छ भने अहिले मैले रेखा पौडेलको नराम्रो भने एउटा प्लेयरको नाम किटान गरेर भने भनेपछि अब यहाँ राई लिम्बू जो सुकै आउनुहुन्छ अनि त्यसपछि जातिगत कुरा निकाल्नु। नेपाली फुटबल केले सिद्ध्यायो? बाहुनले सिद्ध्यायो। अनि त्यसपछि लिएर मैले एन्जिला तुम्बो सुब्बा अथवा प्रीति राईको कुरा गरेँ भनेपछि बाहुनहरूले गएर भन्छन् राई लिम्बूले। त्यो हाम्रो सिरियस कन्सर्न होइन क्या, नेपाली फुटबलको त्यो सिरियस कन्सर्न होइन क्या। हो हामी कहाँनिर अल्झिरहेको छौँ, मेन हाम्रो फोकस के हो, हामीले के कुरामा चाहिँ कमेन्ट गर्नुपर्छ, के सेन्सिबल टपिकमा गएर कुरा गर्नुपर्छ, हामी नेपाली फुटबल फ्यानलाई पनि त्यो कुरा क्लियर थाहा छैन क्या। हो त्यो भएर यस्ता कुराहरू गर्न छोडिदिनुहोस्। हामी कुनै पनि प्लेयरबाट एक्सपेक्टेसन छ भने त्यो प्लेयरले त्यो गेममा कति आउटपुट दिन्छ त्यो आधारमा बोलिन्छ। त्यो भएर यस्ता ननसेन्स कुरा गर्न भने छोडिदिनु होला, स्टप है। अनि त्यसपछि लिएर हामीले त्यो अट्याकिङ चाहिँ एकै साम्बामा चाहिँ मतलब निर्भर भएको चाहिँ देखिरहेको छौँ। र त्यसपछि लिएर भारतको विरुद्ध साम्बाले ब्याक टु ब्याक राम्रो देखाइरहेको छ। त्यसपछि यो जुन यो सिरिजमा थ्री नेसनमा चाहिँ हामीले के देख्यौँ भनेपछि अर्को भनेको पूजा राणाको चाहिँ एकदमै राम्रो डेभलपमेन्ट। जब चाहिँ तपाईँको नेपालको खम्बा गीता राणा मेन डिफेन्डर नभएको बेला पूजा राणा एकदमै स्ट्रङ क्या, वालै बनेर आइन् जस्तो लाग्छ क्या। उनमा टेक्निकलिटी पनि देख्यो क्या। उनी जब चाहिँ विदेशी लिगमा गएर खेलिन् त्यसपछि उनको चाहिँ मतलब मैले पहिलाको म्याच र अहिलेको म्याचमा पूजा राणा मगरको यता इरान विरुद्धको म्याचको कुरा गर्नु, डिफेन्समा हाम्रो त्यत्रो विमला विके र हिरा भुजेलको साइडबाट त्यति ब्लन्डर त्रुटि हुँदाहुँदै पनि उनको साइडमा भने कुनै पनि त्रुटि हुन दिएको थिएन। अनि त्यसपछि हिजोको म्याचमा त एक्सेप्सनल नै थिइन् भनेको मतलब पूजा राणाको डेभलपमेन्ट पनि अति नै देख्न पायो। त्यसपछि हाम्रो इन्जोर्डबाट आएको हिरा भुजेलको कुरा गर्नुहोस् या त दिपा साईको कुरा गर्नुहोस्, दुइटै इन्जोर्ड भएको ठिक एक वर्षपछि उनले चाहिँ अन the पिचमा आएर चाहिँ सेटमै खेल्न पायो। अस्ति हिरा भुजेल सेटमा आएकी थिइन्, स्टार्टिङ 11मा आएको थिइन्, हिजो हाम्रो दिपा साई आएको थिइन्। र दिपा साईको पनि मिडफिल्डमा तपाईँले प्रीति राईसँगको कम्बिनेसनको प्ले गरेर कुरा गर्नु, यता रेणुका नगरकोटीसँगको कुरा गर्नुहोस्, यता अगाडि हाई प्रेसिङको कुरा गर्नुहोस्, यता सवित्रा भण्डारी साम्बासँगको कम्बिनेसन प्ले कुरा गर्नुहोस्, अति नै ब्युटिफुल रोटेसन देखिन्थ्यो। अनि दिपा साईमा लिथल छ क्या, लिथल होइन, यति इन्टेन्सिटी बढाइदिन्छन् जुन कुरै छोडिदिनुहोस् क्या। त्यो हिसाबले गर्दा दिपा साईको पनि डेभलपमेन्ट भने देखियो। अनि त्यसपछि एन्जिलालाई हामीले जहिले क्रिटिसाइज त गर्छौँ, उनलाई एउटा कुरा हाइटले डिसएडभान्टेज छ। अनि त्यसपछि जिके अवेरनेस भन्ने कुरा हल्का उनीमा कम छ क्या, उनमा यो पहिलोचोटि देखेको कुरा होइन, बारम्बार देखिरहेको छ र यो सिरिजमा पनि त्यो कुरा देखियो। अनि त्यसपछि लिएर ओभरअल रूपमा हामीले भन्नुपर्दा प्रीति राईको लागि पनि राम्रै रह्यो, उनले मिडफिल्डबाट गर्नुपर्ने सबै कुरा गरिन् र हिजो पनि नेपाल अझै क्लिनिकल हुन सक्थ्यो। र सबैभन्दा सिरियस कन्सर्नको कुरा, हामी साउथ एसियन टिम यानि कि सार्कको टिमलाई त केही हदसम्म दुःख दिइरहेका छौँ र हामी जहिले पनि च्याम्पियन हुन नसके पनि जहिले पनि राम्रै गरिरहेको छौँ। इभन इन्डियालाई पनि मैले भने नि पछिल्लो समय दबाब दिने भइसकेका छौँ, तर हामीले टेक्निकलिटीको कमी देखेका छौँ, जहाँ तपाईँले मिडफिल्डबाट बल रोटेसन हुँदा जाँदाखेरि जहिले पनि लङ पास छ क्या, हामी ब्याक बिल्डअपबाट हामी गइरहेको छैनौँ। अनि त्यसपछि टचेज हेर्नुहुन्छ भने यति ह्याप्पी छन्, यति ह्याप्पी टचेज लिन्छ नेपालले जुन कुरै छोडिदिनुहोस्। अनि त्यसपछि बल कन्ट्रोल र बल होल्डमा पनि कमी देखिन्छ, यसमा नेपालले धेरै काम गर्नुपर्ने देखिन्छ होइन। अनि त्यसपछि यो उसमा देखिएको अर्को चेन्जेस भनेको मिना देउबाको डेब्यू होइन। एन्फा वुमन्स लिगले जन्माएको के हो भने मिना देउबा भन्छु होइन। त्यसपछि लिएर मनमाया भन्छु क्या, मनमायाले त हिजो स्टार्टिङ 11मा आएर खेलिन्। मनमाया विकको जुन तपाईँले फर्स्ट जब इन्डियासँग खेल्दाको ऊ गर्नुहुन्छ ह्याप्पी टच लगिरहेको थिइन्, उनको बल पनि हुन्छ नि त्यो कन्फ्युजिङ टाइपको थियो होइन, त्यो थियो किनभने उनको अब त्यो एक्सपिरियन्स त्यति छैन। तर उनले खेल्दै चाहिँ गइन्, खेल्दै गइन्, खेल्दै गइन्, पछि डिफेन्स यति सोलिड बनाएको थिइन् जुन कुरै छोडिदिनुहोस् क्या। हो त्यो हो एन्फा वुमन्स लिगले जन्माएको एउटा प्रोडक्ट होइन। हो यो किन भनेपछि एउटा सामान्य केही गर्दा त हाम्रो प्रोडक्ट निस्किँदो रहेछ नि त। जुन पुरुष फुटबलमा त 860 दिन भयो ए डिभिजन नभएको, जहाँ पुरुष फुटबलको यस्तो निराशावादी चलिरहेको बेला एउटा वुमन्स फुटबल एउटा ड्रिम लगेर बोकिरहेको छ, यसलाई हामीले गोल्डन जेनेरेसनको टिम भनिरहेको छौँ। त्यस्तो बेला चाहिँ किन चाहिँ लगानी नगर्ने, किन चाहिँ इन्भेस्टमेन्ट नगर्ने? जहाँ प्याट्रिक डी वाइल्ड गए होइन, तपाईँ एउटा हाम्रो नेपालको कल्चरै गलत छ क्या। हामी अब युएफा प्रो लाइसेन्सको खोजीमा छौँ अनि यहाँबाट लोकल म्यानेजरको भन्छ नियुक्ति गरिन्छ होइन। अनि नियुक्ति सही छ क्या, नियुक्ति गर्छ ल मानौँ न, यदि गर्छ भनेपछि त्यसलाई रेगुलर देऊ क्या। कुनै पनि म्यानेजर जस्ट टुर्नामेन्टभन्दा एक महिना अगाडि त्यसलाई नियुक्ति गरेर डाइरेक्ट तपाईँले रिजल्ट प्राप्त गर्न सक्नुहुन्न क्या। तपाईँको मिसन 2031मा वर्ल्ड कप क्वालिफाई गर्नु छ भने तपाईँले केही नभने पनि 2-3 वर्षको लागि एउटा म्यानेजरलाई टाइम दिनुपर्छ, प्लेयरलाई बुझ्ने अनि प्लेयर स्काउटिङ गर्नेदेखि लिएर सबै कुरामा चाहिँ टाइम दिनुपर्ने हुन्छ। अनि लोकल म्यानेजर नवीन नेउपानेलाई दिनुहुन्छ अनि नवीन नेउपानेले राम्रोसँग बुझाउँदैन। योभन्दा पहिला राजेन्द्र तामाङले पनि कतिचोटि हामीलाई फाइनल पुगाए। हामीलाई सिरियस योमा होइन कि लोकल म्यानेजरलाई किन चाहिँ टाइम दियो भने, लोकल म्यानेजरलाई टाइम दिए पनि कमसेकम धेरै टाइम देऊ होइन। यदि तिमीलाई युएफा प्रो लाइसेन्स नै ल्याउनु छ भनेपछि तपाईँले त्यो जस्ट क्वालिफायरको बेला अनि त्यसपछि लिएर मेन ऊ बेला ल्याएर चाहिँ एउटा नेपाली फुटबल फ्यानको आँखा अगाडि छारो हाले जस्तो काम चाहिँ हामीलाई चाहिएन क्या। जस्ट हामीलाई अब नेपाली वुमन्स फुटबलको चाहिँ एउटा लङ टर्म प्लानिङ चाहियो क्या। अब हामीले एन्फालाई घोचघच्याउनु पर्ने, जुन हामीले कमेन्ट सेक्सनमा जातिगत कुरा गर्छौँ त्यो कमेन्ट सेक्सनमा हामीले यो कुरालाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ क्या। हो त्यो हिसाबले गर्दा ओभरअल रूपमा एउटा म्याच जित्यो, एउटा म्याच चाहिँ हामीले हारियो। जुन हार्नका मैले भनिहालेँ, हामी टेक्निकल रूपमा एउटा हुन्छ नि एउटा ट्याक्टिकल बिट भएर हामीले हारेका होइनौँ होइन। जुन इरान विरुद्धको कुरा भन्नुहुन्छ, इरान विरुद्ध कसरी जित निकाल्ने, त्यो दिन होइन इरानलाई बिट गर्न सक्ने हामीसँग सामर्थ्य थियो। फर्स्ट हाफ नेपालले बबाल खेल्यो, यदि नहराए पनि ड्र खेल्ने त हामीसँग सामर्थ्य 100% थियो क्या। हामीले फर्स्ट हाफ ड्र खेल्यौँ, सेकेन्ड हाफको जम्मा 8 मिनटमा इन्डिभिजुअल फल्टको कारणले गर्दा गोल खाएको थियौँ क्या। भनेको मतलब इरानलाई हराउन नसक्ने होइन क्या, हामी मेन्टल्ली रूपमा हामी बिग स्टेज हेर्नुपर्छ क्या। कहिलेसम्म हामी यो साउथ एसियाकै फुटबलमा हामी रुमेलिएर बस्ने त? त्यो हिसाबले गर्दा फ्रस्ट्रेसन लेभल थियो त्यो म्याचमा। तर यो हिजोको म्याच जितिसकेपछि एकदमै थियो लट्स अफ पोजिटिभ पनि छन्, लट्स अफ मतलब हुन्छ नि जुन रेखा पौडेल, सविता राणा मगर अनि त्यसपछि रश्मि घिसिङ जस्ता प्लेयरबाट हाम्रो अपेक्षा धेरै छ क्या। अट्याकिङ फ्रन्ट लाइनमा सुधार्नु पर्यो क्या। अनि अभियसली यो टुर्नामेन्टमा ओभरअल रूपमा मलाई लाग्छ राम्रो नै भयो र हामी सधैँ एउटा कल्चर जुन एउटा ट्रफी उचाल्ने भाग्य रहँदैन, हाम्रो बहसमा रहँदैन, त्यो पनि अहिले पनि देखियो। र यस पछाडि पनि एउटा फ्रेन्डली म्याचको चाहिँ फिफा विन्डोजमा छ भन्ने सुनेको छु र अफिसियल चाहिँ मैले देखेको छैन। यदि अफिसियल भयो भने म तपाईँहरूलाई सुनाउँदै गर्छु। तर नेपाली फुटबललाई लिएर नेगेटिभ कुरा होइन, कसैले विश्लेषण गर्छ भनेपछि त्यो म्याचमा नराम्रो छ भने छ क्या, तर जातिगत कुरालाई ल्याएर भने बिचमा चाहिँ नमिसाइदिनु होला। तपाईँहरूलाई धेरै धेरै रिक्वेस्ट छ र यस्तै भिडियो ल्याएर फेरि आउनेछु। Thank you.